ल आउनुहोस् है साथीहरू, खाउँ करेन्ट चाउचाउ, पिरो, चटपटे, तिखो। ल खाने होइन त, सुरु गरौँ है त पकाउन। ल मैले यहाँ बोइल गरिसकेको छु। अनि त्यसपछि थोरै प्यानमा तेल राखेँ। तेल राखेँ भने थोरै प्याजहरू राखेँ। अनि थोरै यसमा नुनहरू पनि छुट्टै छुट्याएको छु मैले, पिरो नहाल्ने। गोलभेडा पनि राखिदिएँ, लटपट पारेर अलि भुटेँ। अनि त्यसपछि मैले यसको कलर राखिदिएँ। अनि यहाँ मैले मसलाहरू छुट्टै बनाएको छु। अनि यसलाई हल्का भुटेर अनि यो ससहरू यसमा राखिदिएँ। अनि अब यसमा म बोइल गरेको चाउचाउहरू राख्ने छु। अनि त्यसपछि राखेँ भने अब लटपट पारेर यसलाई हल्का बनाएर अब यो खानामा रेडी हुन्छ। त्यसै यसको मसलाहरू राखिदिएँ, नुनहरू राखिदिएँ। मैले यसमा पिरो चाहिँ राखेको छैन, हरियो धनियाँहरू राखिदिएँ। अनि यसमा मैले पिरो नराखेर पछाडि पिरो खाने मन लाग्यो भने पछाडि राख्ने भनेर मैले नहालेको। लटपट पारिसकेपछि हाम्रो चाउचाउ भइसकेको छ। तर सबैको आफ्नो तरिका हुन्छ बनाउने, तर म यसरी बनाउँछु करेन्ट चाउचाउ सधैँ। यसरी बनाएको करेन्ट चाउचाउ एकदमै मिठो हुन्छ। हेर्नुहोस् साथीहरू, एकदमै है मलाई छुट्टै मनपर्छ। मैले धेरैचोटि बनाएर खाइसकेको पनि छु र हजुरहरूलाई पनि यसै गरी बनाएर खानुहोला यदि मन पर्यो भने यो बनाउने तरिका। अनि मैले यसमा सबै कुराहरू राखिसकेको छु। अब खानालाई रेडी भइसकेको छ। अब मैले यसमा थालमा पनि पस्केँ। अनि थालमा राखिसक्यो भने मैले यहाँ कोक पनि ल्याएको थिएँ। अनि अब कोक र करेन्ट चाउचाउ खानुको मजा छुट्टै हुन्छ। अब मैले कोक पनि राखेँ। त्यसपछि आजको मेरो बेलुकाको डिनर, बाई बाई।